नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। ल ल हो ल यहाँ हजुर
हामीले विश्वासले छोडेको पनि छौँ, गर्दैछ।
हुन्छ मामा, धन्यवाद। तपाईँहरू काम गर्नु होला होइन, एकछिनपछि रेस्ट गर्नु होला, खाना खानु होला होइन।
जाने धन्यवाद।
हामी फेरि भरे कलरवाला र अर्को साइड फेरि कलरवाला गरेर चाहिँ यसरी।
खाना त हामीले
यहाँ उपस्थित हाम्रा दाजु दिदीबहिनी, छोरी र हाम्रो शिवनाना, सुम्निमा पारुहाङको लागि हाम्रो सीता राई श्रेष्ठ, सीता श्रेष्ठ राई, उहाँले चाहिँ आफ्नो श्रीमानको लागि स्वर्गीय रामबहादुर राईको स्मृतिमा उहाँले 11,555 रुपियाँ दिनुभएको छ। एक थुकी सुकी हजार थुकी नदी र उहाँहरूको तपाईँको बुवा आमा होइन, ज्वाइँको स्वर्ग गएर वैकुण्ठमा राम्रो बास गरोस्, कुनै दुख मनाउ नगरोस्। मर्नुपर्ने त बुढापाका, तर के गर्नु, कालले हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँलाई कुनै पनि बाटोमा अवरोध नभई राम्रो बसोस् र बाँचेकोहरूलाई आशीर्वाद दियोस् भन्दै उहाँले यो गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
पैसा हस्तान्तरण गरिदिन अङ्कलले अनुरोध गर्दछु। त्यो पनि भन्नु न।
यसै क्रममा यहाँ कुमार मगराती उहाँले पनि जम्मा सुम्निमा पारुहाङको लागि 3001 रुपियाँ गर्नुभएको छ।
मकराती।
उहाँलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। त्यही सुम्निमा पारुहाङले जहिले तहिले सबैलाई रक्षा गरून्, चेतना आओस्। हामी अलिक कमजोरी छौँ, त्यो चेतना अनुसार राम्रो होस् भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद।
एउटा फोटो खिचिदिनुहोस् न त।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म संस्कृति पार्क भित्र अगाडि गेटमा छु र आज चाहिँ यहाँ काम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ ब्लक टाली लाउने काम गरिरहनु भएको छ। बिहानै आएर हाम्रो दाइहरूले र दाजुभाइहरूले यसरी काम गर्नु भइरहेछ र यो ब्लक टाली चाहिँ हाम्रो एकजना सहयोगदाताज्यूले चाहिँ दिनुभएको भनेर भन्नुहुन्थ्यो। हजुरले दिनुभएको ब्लक टाली धमाधम यसरी लगाइदिएर छ, तपाईँहरूले देखिरहनु भएको छ। एक साइड चाहिँ कलरवाला र अर्को साइड फेरि नकलरवाला र अर्को साइड फेरि कलरवाला गरेर चाहिँ यसरी लगाइरहनु भएको छ संस्कृति पार्क गेट अगाडि। र यसै गरेर तपाईँहरूले देखिरहनु भएको छ। र हाम्रो दाइ यहाँ हुनुहुन्छ, इँटाहरू मिलाउने काम गर्दै हुनुहुँदो रहेछ यो ब्लक टाली। दाइ नमस्कार, आज बिहानै आउनुभएछ, सधैँ बिहानै आउनुहुन्छ कि आज मात्रै?
हामी बिहानदेखि नै हो।
ए बिहानदेखि नै गर्नुहुन्छ। हो हो। ब्लक टाली धमाधम लाउँदै हुनुहुन्छ। यो टाली कहाँसम्म लाउनुहुन्छ दाइ तपाईँहरूले?
दिउँसो मात्र
यो गेटसम्म, यहाँसम्म हो, यहाँसम्म लाउनुहुने भनेर भन्नुभएको छ। दाइ यो चाहिँ होइन, किन यो के अरे बिचमा कलर नकलरवाला चाहिँ यसरी लाउनु भएको, बिचमा चाहिँ नकलरवाला छेउछेउमा कलर कलरवाला, यो डिजाइन यसो यस्तै गर्नुभएको हो कि यसलाई के गर्नुभएको हो?
यो डिजाइनै यस्तै
ए डिजाइन नै यस्तै हो। र हाम्रो दाइहरूले लगाइरहनु भएको छ।
के लाउनु भनेर जस्तो भन्नुहुन्छ त्यस्तै गर्नु।
र दाइ यो तपाईँहरूले यो ब्लक टाली लाउनु भएको कति दिन भयो?
आजसम्म त प्राणै
आजसम्म 3.5 दिन। जस आज सक्नुहुन्छ?
सकिँदैन आज।
सकिँदैन है, ढुङ्गा मिलाएर यो लाउनु पर्यो। यो फेरि यो सिमेन्ट यो बलुवाहरू चाहिँ फेरि यहीँ भर्नु पर्ने हो कि के हो यो? तपाईँहरूले यो त यसो त थिएन, यो मिलाउँदै लाउनु पर्ने हो।
हजुर
यो छ नि यो बलुवा
हजुर,
यस्तैमा लायो भने चाहिँ के हो, नबस्ने सम्भावना हो कि के हो?
माटोमा मात्र त हुँदैन नि, बालुवा त बिछाउनै पर्छ। डस भन्छ
ए डस, यसलाई डस भन्छ।
डस तर बालुवा बिछिन्छ त्यहाँ।
यसरी चाहिँ काम हुँदैछ, हजुरहरूले देखिरहनु भएको छ। र यहाँ यसरी मिलाएर धेरै गाह्रो हुन्छ भनेर भन्नुभएको छ। लगभग आज सकिँदैन जस्तो कुरा गर्दै हुनुहुन्छ। र यसरी यहाँ काम भइरहेछ।
एकपट्टि चाहिँ रेड कलर भनौँ न, यसरी खालि बिना कलर र यतापट्टि कलरवाला यसरी मिलाएर लाउनु भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो सहयोगदाताहरूले दिनुभएका सहयोगी मनको धनी उहाँ हुनुहुन्छ होइन। हजुरले दिएको यो ब्लक टाली चाहिँ यतिसम्म बिछाइसक्नु भएको छ र अब अगाडि केही भाग बाँकी छ, त्यो पनि पुरै फिनिसिङ भएर पनि हजुरलाई हामी देखाउनेछौँ। र यसरी काम भइरहेछ, फटाफट काम धमाधम काम भइरहेछ। तपाईँहरूले देखिरहनु भएको छ। श्रम चौतारी बनाउन चाहिँ हाम्रो दाईहरू बिहानै जुट्नु भएको छ। यो गमला बनाउने डिपार्ट उहाँहरू एक एकवटा हुनुहुन्छ भने यहाँ श्रम चौतारी बनाउने हाम्रो मामाहरू हुनुहुन्छ। नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। ल ल हो ल, यहाँ यस्तो भएछ ल। हो श्रम चौतारी गमला फर्स्ट गमला माथिपट्टि साइडको चाहिँ बनिसकेको रहेछ र यसै गरेर यहाँ चाहिँ काम गरिरहनु भएको छ। यो फेरि के गर्नुभएको मामा?
अब यो ढलाइ गरेको।
ए ढलाइ गर्नुभएको, यो गाह्रो उठ्छ हो यहाँसम्म।
हजुर, गाह्रो हुन्छ। हजुर,
ल हो ल, यसो गरेपछि ढलाइ गरेर होइन चिटिक्क बनाएर बनाउनु रहेछ।
त्यो बिचको के भयो?
ल यसो गरेर यो साइड यो साइड यो सबै साइडमा त्यस्तै बन्ने हो मामा?
हजुर,
यो यसरी बनाउनु भयो नि जुन यो पोलो माथि माथिसम्म त्यस्तै बन्ने हो?
त्यस्तै बन्छ यो।
ए हजुर हजुर, ओहो ल
यो अलिकति
ल, यसै गरेर हाम्रो मामाले यसरी काम गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
यो अन्त होइन मसला।
यहाँ प्लास्टर ढलाइ हालेर चाहिँ यसरी यसलाई कस्नु पर्ने हो।
यसले के गर्नु छ नि तपाईँलाई घस्नु पर्छ। अब यहाँदेखि हान्नु नि, यो मसला हाल्ने, अनि गाडी त्यस्तै आउँछ ऊ त्यस्तै।
ओहो, अब यहाँ मसला हाल्ने। ए कुन यो जस्तो माथिको भन्नाले?
होइन, त्यो माथि यो ऊ त्यो छ नि, ऊ लगाएको छ नि पारी, हो त्यस्तै आउँछ।
ए यो जस्तो। ए हो, यहाँ के अरे यस्तो के अरे ढुङ्गाहरू चाहिँ हुँदैन, यो प्लास्टिक सिमेन्टीको मात्रै हुन्छ होला हो।
यहाँ चाहिँ सिमेन्ट होइन, यही तलदेखि आउँछ गाह्रो, त्यसकै सिधा आउँछ गाह्रो, त्यस्तै आउँछ।
ए
अनि गाह्रो त्यही हो, मसिन ढुङ्गाको आउँछ ठुलो गाह्रो।
ल, हाम्रो मामाले यसरी काम गर्दै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ।
ल यहाँबाट यस्तो हानिदिनु त त्यो त्यो सिकाएर
र यसरी यहाँ वल्लो साइड पनि बन्दैछ र फर्स्ट सेकेन्ड गमला पनि तयारी हुँदै रहेछ। लगभग आजदेखि सुरु गर्नुभयो जस्तो छ। र यतापट्टि पनि अर्को पनि तयारी हुँदैछ र यसै गरेर श्रम चौतारी धमाधम बन्दैछ। लगभग फिनिसिङ भएपछि धेरै राम्रो हुन्छ। र हाम्रो श्रम संस्कृति पार्कको एउटा पार्क थपिनेछ, श्रम चौतारी पार्क होइन। त्यसपछि हाम्रो गोर्खा पार्क पनि बनाउने भनेर भन्नुभएको छ, गोर्खा पार्क पनि थपिँदैछ। र यसै गरेर यहाँ सबै कामहरू चाहिँ भइरहेछ, हजुरहरूले देखिरहनु भएको छ। श्रम चौतारीमा चाहिँ यसरी फटाफट कामहरू भइरहेछ। तपाईँहरूले देखिरहनु भएको यो गमलाहरू हाम्रो सहयोगदाताज्यूहरूले दिएर बनाउनु भएको यो गमलाहरू यो बन्दैछ। हाम्रो सचेत मूर्तिकार रोजन राईज्यूको उसमा बनेको यो श्रम चौतारी यसरी बनिरहेछ। झन् झन् श्रम संस्कृति पार्कमा हाम्रो हेर्ने स्थानहरू र पार्कहरू थपिँदैछ। तलपट्टि मुना नर्सरी देखिरहनु भएको छ भने हजुरहरूले। र यसरी गरेर माथिसम्म चाहिँ बन्दैछ है। ल हो गमलाहरू चाहिँ त्यहाँसम्म रहेछ। ल ओहो, ल यसरी ढुङ्गाहरू काटेर मिलाएर चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो यहाँ दाजुभाइ दाईहरूले। र यसै गरेर काम चाहिँ भटाभट हुँदैछ। र हाम्रो यहाँ दाई हुनुहुन्छ। हो दाई नमस्कार।
नमस्कार।
हो के गर्दै हुनुहुन्छ?
फर्मा यहाँ यसको फुलको फर्मामा नि यो रङ लगाएको, रङ लगाएर ढलाइ गर्नुपर्ने यो भित्र।
हजुर हजुर। ओहो कुनमा?
यो अब लास्टमा यसमा यो अन्तिमको अनि रङ वाइट सिमेन्ट लगाएर चाहिँ गर्नुपर्छ क्या।
ए
अनि यस्तो यस्तो आउनु सेतो रङ आउँछ क्या, सेतो रङ लगाएर चाहिँ
अब त्यहाँ गएर त्यसलाई ढप्प राख्ने अनि सिमेन्टी प्लास्टर गर्ने, ढलाई मसला हाल्ने।
ढलाइ गर्नुभयो। ढलाइको मसला लगाएर चाहिँ होइन ढलाइ गर्नुपर्छ।
काम गर्दै हुनुहुन्छ। बिहानै आउनुभयो तपाईँहरू?
बिहानै हाम्रो 7 बजे।
7 बजे
हजुर, हाम्रो काम भनेको जहिले एनी टाइम 7 बजे, जहिले 7 बजे चाहिँ गरिराख्नु पर्यो।
कामहरू गर्दै हुनुहुन्छ हाम्रो यहाँ दाइले।
गरेर यो फर्मा रेडी तयारी गर्दै हुनुहुन्छ। व्हाइट सिमेन्ट हो यो?
हजुर, व्हाइट सिमेन्ट रातो पनि छ, रातो कलर पनि आउँछ बिच बिचमा अलिअलि
ओहो, बिचमा उहाँ चाहिँ यसरी यहाँ काम गर्दै हुनुहुन्छ हामीलाई।
राम्रो देखियोस् भनेर नि, आँखा देखियोस् भनेर।
हजुर,
तर त्यो अलिअलि सिमेन्ट चाहिँ लागेको छ, त्यो चाहिँ त्यसमा मिल्छ। यहाँ चाहिँ अलिक मसला लाउँदाखेरि लागेको छ तल तल, तर मिल्छ त्यसो।
काम गर्दै हुनुहुन्छ यहाँ। र यसै गरेर यो गमलाको यसमा चाहिँ यसलाई आएर फर्मा बनाएर लाउने, त्यसपछि यो सिमेन्ट यो बलुवाहरू भर्ने काम हुन्छ र झन् आकर्षक देखिन्छ। उहाँहरूले भन्नुभएको यो छ नि, यो रेड कलर, रेड कलरको कलर र व्हाइट कलर चाहिँ मिसाएर बनाउनु भइरहेछ। श्रम चौतारीमा केही गमलाहरूमा फुलहरू पनि हालिसकेको छ, हजुरहरूले देखिरहनु भएको छ। र पक्कै पनि यो एकदम आकर्षक बन्नेछ बनिसके पछाडि चाहिँ। त्यही हुनुहुन्छ मामा?
हजुर, काँटी निकालेँ।
यसरी हाम्रो मामा यहाँ आएर
यो अब यसो भाँचिहाल्छ, तर यसो गाह्रो निकाल्दाखेरि राम्रो छ।
यसरी काम गर्दै हुनुहुन्छ होइन?
हजुर,
मामा, हाम्रो यहाँ गमला बनाउने दाईहरू चाहिँ कतिखेर आउनुहुन्छ?
उहाँ 10 बजी आउनुहुन्छ।
ए, उहाँहरू चाहिँ 10 बजे।
10 बजीदेखि 5 बजीसम्म डाइरेक्ट हो।
हजुर।
हामी त यहाँ नजिक पऱ्यो र अरू मेरो जानु नजिक पऱ्यो, त्यस कारण होइन 5 बजी जाने।
10, 7 बजेदेखि
10 बजी एकैचोटि आउँदा पनि हुन्छ, हामी नजिकै छ कि।
तपाईँहरू? हजुर।
तर के गर्नु भरे पानीले उ गर्दैन होइन, पानीले गरेन भने त साह्रो पर्छ।
ए, भनेपछि तपाईँहरू काम सघाउनको लागि चाहिँ 7 बजे आउनुहुन्छ होइन?
7 बजी आएर 5 बजी जाने।
ओहो, 7 बजे आएर 5 बजे जाने र 10 बजे आएर पनि 5 बजे जाने। हो,
तिनीहरूको 10 बजेको यसो हुन्छ नि, 12 बजे 11 बजे छुट्टी हुँदैन नि तिनीहरूको, 11 बजे हुँदैन उनीहरूको,
किन तपाईँहरूको तपाईँ ए 12 बजे छुट्टी हुन्न? ए, तपाईँहरूको 12 बजे छुट्टी, कति बजे छुट्टी हुन्छ?
1 बजीसम्म, 11 बजीदेखि।
11 बजीदेखि 1 बजीसम्म। ओहो,
डाइरेक्ट गऱ्यो भने त हामी त फेरि कोही 4 बजी नै जाने नि। 4
तर पनि तपाईँहरू बिहानै होइन घामले पोल्छ भनेर, पानी पर्छ, पानी झरी रोकिन्छ भनेर चाहिँ बिहानै आउनुहुन्छ।
डाइरेक्ट एकछिन यता ठोक्नुपर्छ।
उहाँहरू चाहिँ नयाँ थपिनु भयो हो?
उहाँ ऊ यो सानो घर बनायो नि, त्यहाँदेखि गएको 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 भइबस्यो।
हजुर। ए, यसरी काम हुँदैछ मामाहरूले।
काम हुँदैछ अब
ल, अब यहाँ प्लास्टर सिमेन्ट हाल्ने बलुवा रेडी गर्नु भइसक्यो घोलाहरू?
सिमेन्ट अरे यो भाइ तलदेखि गर्दाखेरि हुन्थ्यो अरे, त फलाममा नै सपोर्ट लगाएर नि तल खेलिदिँदाखेरि हुन्छ।
दिन प्रतिदिन तपाईँहरूले यो श्रम चौतारीको रूप फेरिँदै फेरिँदैछ,
यो काँचुली फेर्दैछ।
काँचुली फेर्दैछ है मामा। ओहो, यसमा तपाईँहरूको ठुलो ठुलो भूमिका छ।
अनि त्यही हो भूमिका छ। अब भनौँ न गर्दै लाँदैछौँ, अब के हुन्छ बिचमा बिग्रिनु सक्छ होइन।
हजुर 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 हजुर।
अब बिग्रेको त माफी माग्नु पनि पऱ्यो, माफ माग्दा पाइएन भने के गर्नु।
हो हो हो। अब मामा यो छ नि, यो तपाईँहरूले यो यस्तो बनाउनु भएको छ नि, यो फेरि पल्लोमा पनि बन्ने हो परैसम्म माथिसम्म?
हजुर, यो माथिसम्म बन्छ, यो यसको साइड यो यसको बराबर बन्छ, यो छ नि यसको बराबर बन्छ।
एहे, हजुर, यसको बराबर बन्छ। ओहो, किन यसरी यो बारेको जस्तो देखियो, कसो किन बार्नु भएको हो यो?
हजुर,
यसरी दाइले यसै यही तरिकाले बनाउनु भनेर तपाईँहरूले बनाउनु भएको हो?
यस्तै हो। यो बारेको होइन कि यो ढलाइ गर्ने,
ढलाइ गर्नुभएको यो यसको उसमा, यसको नापमा, यो गमलाको जुन छ नि ड्रमको नापमा।
त्यसको ड्रमको नापमा ढलाइ गर्ने, अनि
ओहो,
त्यही हो।
बनाउँदै जाँदा गर्दै जाँदा होइन?
अब गर्दै जाने, बिग्रियो भने ठिकै छ, सप्रियो भने ठिकै छ।
हजुर, ठिकै छ। ओहो,
अलि हेर्दाखेरि त्यसो झन्झट छ कि कस्तो अप्ठ्यारो छ।
हजुर, अप्ठ्यारो छ नि, मिलाउनु पर्यो, फेरि काँटी ठोक्नु पर्यो होला होइन, पल्लोमा पनि यसै गर्नु पर्यो होला, फेरि यो खोल्नु पर्यो होला होइन?
हजुर, हेर्दाखेरि केही जस्तो छैन होइन, तर निकै साह्रै छ यो।
ओहो, हजुर हजुर, साह्रै छ है। र फलैचाहरू बनाउने काम चाहिँ सकियो मामा अब?
अब सकेको छैन नि,
हो, कतिवटा छ अब अझै?
अझै छ, थुप्रै छ नि। अहिले यहाँ गर्दाखेरि अब कतिवटा यहाँ 11वटा छ होइन जम्मा, यो लाइनमा 11वटा भयो होइन।
हजुर हजुर,
अब यहाँ एउटा, दुईवटा तिनवटा चारवटा पाँचवटा हुन्छ यहाँ।
ए यो यहाँ चाहिँ फलैचा बस्ने हो?
पाँचवटा।
ए त्यो खालको फलैचा।
त्यो खाले फलाइचा बस्छ।
ए फलैचा बस्नको लागि चाहिँ तपाईँहरूले यो के अरे राख्नु।
यो फलाइचा चाहिँ कस्तो किसिम पर्छ भने यता पनि यो यस्तै निस्किन्छ, सानो ढुङ्गा यता पछाडिको माथिसम्म होइन। यो साइडमा चाहिँ यो ढुङ्गा बस्छ, अनि माथि चाहिँ ऊ मार्बल बस्छ, बस्ने चाहिँ मार्बल हुन्छ।
ए हजुर हजुर, ओहो मार्बल। ल
फलाइचा नि यो अब गर्नेहरू अब आउँदैछन् होइन, बनाउनेहरू।
हजुर आउँदै हुनुहुन्छ।
यो चाहिँ किन पछिसम्म यसको होइन, यसको सिलसिटी हुन्छ नि बनाउनेहरू,
ओहो
यो सबै नगरपालिकालाई हेर्छ नि।
हो नि है मामा, तपाईँहरूले यसो बनाइदिनु भएको छ।
हामी त बनाउने मात्रै हो, सबै नगरपालिकाले हेर्छ।
हजुर सबै नगरपालिकालाई हस्तान्तरण गर्नुहुन्छ होइन?
हजुर, हाम्रो रजन दाइले सके, रजन भान्जा सकेपछि अनि त्यहाँ नगरपालिकाको असर हुन्छ। हामी चाहिँ गर्ने मात्रै हो।
हजुर
ऊ डाइरेक्टर उहाँ हुनुहुन्छ, डाइरेक्टर रञ्जन हुनुहुन्छ, उहाँले लाउनु भएको होइन।
हो हजुर हजुर हजुर
अब उहाँकै इसारामा हामी चल्ने हो, हामी बनाउने मात्रै हो।
तपाईँहरूले बनाउने हो होइन?
उहाँले डिजाइन दिने हो, मोडल दिने होइन, अनि त्यही अनुसारले गर्ने हो,
हजुर तपाईँहरूले त्यही अनुसारले गर्नुहुन्छ। ल ठिक छ, काम भइरहेछ धमाधम।
त्यही अनुसारले गर्ने हो। यहाँ त पेलिन्छ होला हौ,
हाम्रो मामाले काम बिहानै आएर उहाँहरू 7 बजीदेखि नै आएर चाहिँ काम गर्दै हुनुहुन्छ फेरि उमेरमा पनि होइन।
भित्र पेल्छ होला। यो भरे यता आउँछ कि भनेर नि गर्नु नि।
र मामा अहिले चाहिँ होइन रोजन दाइहरू चाहिँ आउनु भएको छ कि छैन तपाईँहरूले काम गरेको हेर्नका लागि होइन आउनु भएको छैन?
त्यो मेसिनले बढी भोल्ट तानेर
आउनु भएको छैन।
अर्को सानो कटिङ मेसिन
ए यसलाई यो गरेर फेरि काँटी ठोक्नु पर्यो, यो यतापट्टि नढलियोस् भनेर हो।
यति चाहिँ हुनु बढी हुने त्यो परेन परेन होला।
ल
यो त गरेको नि आउँछ कि भनेर त्यत्तिकै यो भएर आयो भने हामी हाल्ने अलिकति यो मुनि बेसी चाहिँ हाल्ने माथि होइन, यो एउटा मुनि हाल्ने, एकदम एउटा मुनि हाल्नु भरे हाल्दाखेरि यस्तो हुन्छ।
काम हुँदैछ। र हाम्रो श्रम चौतारी चाहिँ पछाडि चाहिँ बनिसकेपछि चाहिँ यो खालको बनिन्छ, तपाईँहरूले देखिरहनु भएको छ, यो खालको बन्छ। र फुलहरू रोजहरू यहाँ चाहिँ यो बगाने फुलहरू पछिसम्म चाहिँ यस्तो बन्छ। हाम्रो श्रम चौतारी, श्रमदान चौतारी, गोर्खा चौतारी यतापट्टि श्रमदान चौतारी। र यो अहिले बनिरहेको ऊ चाहिँ यो हो स्टेप स्टेप वाइज। र यो भनेको यतापट्टि गोर्खा चौतारी र श्रम चौतारी यो बनिसक्यो, पुरै बनिसकेपछि यस्तो फुलहरू फुलिसकेपछि यस्तो देखिन्छ। महानुभावहरू अब अहिले चाहिँ खोला पानी वर्षा परेको कारणले गर्दाखेरि चाहिँ धमिलो आइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ वर्षाको समय सुरु भइसकेको छ र सुरु भइसकेको कारण लगत्तै पानी चाहिँ खोला चाहिँ केही बढेको छ र अस्तिको भन्दा चाहिँ केही सानो भएको हो, तर अहिले फेरि बिचमा सुकेको थियो र फेरि अहिले बढिरहेछ। तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभावहरू, हाम्रो यो खोला र हाम्रो यसरी आराधना छ र आराधनालाई जोगाउनको लागि यो ग्याबिन वाल छ। ग्याबिन जाली हाम्रो म्याक्स टिम लगायत हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूले गर्नुभएको यो ग्याबिन जाली र अहिलेसम्म केही भएको छैन। हाम्रो हजारौँ सयौँ श्रमदाताज्यूहरूले आफूले संरचना बनाएका र हाम्रो सहयोगदाताहरूले ज्यूहरूले चाहिँ सहयोगबाट बनेका हाम्रो यो आराधना पार्क चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यस्तो छ। र यो चाहिँ एकदम बिहानको वातावरणमा यस्तो देखिएको छ, सुनसान अवस्था। अहिले चाहिँ बिहानै भएको कारणले गर्दा चाहिँ घुम्न आउने मान्छेहरू चाहिँ केही कम हुन्छ भन्दै फुलहरू चाहिँ
राख्नु पर्यो will chair.
Will chair र हाम्रो will चेयरमा हाम्रो
कोही दान गर्ने, कोही पैसाहरू गर्ने छ, बादमा गर्दा हुन्छ होइन।
ल हाम्रो will chair लिएर हाम्रो बुवालाई घुमाउन आउनु भएको छ। बुवालाई लिएर आउनुभयो दाइ?
हजुर।
ल यतिखेर चाहिँ आराधना सनसेट पार्कमा घुम्नको लागि चाहिँ यताबाट जानु, यताबाट यताबाट
अनि लानुपर्छ त्यो
यता त बोक्नुपर्छ होला है।
यो बोक्नुपर्छ त्यो लाउनु।
अलिक उता लैजाउँ न।
यता पनि।
हालिसकेको
ए ल हाम्रो मामाहरूले यहाँ काम पनि हालिसक्नु भएछ। भने के गर्दै हुनुहुन्छ अहिले?
यो मेरो अलिक टोपी त्यहाँ अलिकै स्टिल लगाएको
ए यस्तै लाउनु भएको, ल ठिक छ।
यहाँनिर पुरा स्टिल लाउनु पर्ने छ।
ल अघि यहाँ उ गर्दै हुन्थ्यो, अहिले त घोला पनि सबै योहरू हालिसक्नु भएको छ।
स्टिल लगाएको कि
हाम्रो मामाहरूले कामहरू गर्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ होइन।
अब लाउँदैछौँ हामी यहाँ। अर्को अब सेटिङ हुँदैछ, काट्दैछ होइन, यता माथिल्लोमा गर्ने काम पनि गरेको किनभने गाह्रो लाग्ने एक खरो
ए अर्को फेरि गर्दै हुनुहुन्छ। अब यतापट्टि तपाईँहरू काम छ होइन?
यता चाहिँ काम छ अहिले, त्यो सकेर यता चाहिँ काम गर्ने, यो ढलाइ गर्ने। अनि यता छ यो एउटा कति एउटा दुईवटा तिनवटा छ, त्यहाँ बिचमा मल लाउनु पर्ने छ, बिचको लागेको छ मल पनि यता पोख्ने बेला भयो, माटो यहाँ सक्यो।
अझै छ। हजुर, आफ्नै घरको काम सम्झेर काम गरिरहनु भएको छ।
आफ्नै घरको यस्तै सम्झिन्छ अब भन्ने छ।
हजुर हजुर, हो, देशको लागि हो होइन,
देशको लागि हो, देशको लागि भन्दाखेरि हाम्रो नगरको लागि,
नगरको लागि, विकासका लागि।
विकासको लागि गर्दा हाम्रो रजन भान्जाले गर्दैछ, उसको पनि उसकै अब उसको नामको लागि भन, अब देशको लागि पनि हो, नगरको लागि पनि हो, मूर्तिकार पनि हो, डाइरेक्टर पनि हो होइन।
हजुर हजुर हजुर,
अब उसकै डिजाइनमा उसकै उमा हिँड्दैछौँ हामी, गर्दैछौँ।
हिँड्दै हुनुहुन्छ।
विश्वासी छ, अब गरिराखेको छ होइन, हामीले विश्वासले छोडेको पनि छ, गर्दैछ।
हजुर हजुर हजुर, हुन्छ मामा, धन्यवाद। तपाईँहरू काम गर्नु होला होइन, एकछिनपछि रेस्ट गर्नु होला, खाना खानु होला होइन।
धन्यवाद धन्यवाद।
हामी फेरि भरे एकछिनमा भेट्छौँ होला।
खाना त हाम्रो 11 बजी मात्रै।
11 बजे मात्रै खानुहुन्छ। ल उहाँहरू चाहिँ खाना चाहिँ घरबाटै लिएर आउनुहुन्छ हाम्रो मामाहरूले। र यसरी यहाँ अघि भर्खरै काम हुँदै थियो, अहिले त ढलाई पनि भइसकेको छ, फेरि अर्को सुरु गर्नु सक्नुभएछ। ओ ल ल, घोला यो पनि हालिसक्नु, मसला नि हालिसक्नु भयो।
हाल्दैछौँ, हाल्नु चाहिँ ऊ पर आइसक्यो, ऊ त्यति जति आइसक्यो।
ल ल ल, ओहो, ए माथि आइसक्यो नि। ए यो सबै हाल्नु अट्छ होला नि।
अट्नु त अट्छ, तर बेसी गिलो नि उयो अलिक फाट्छ क्या, धेरै हाल्दा पनि धेरै गिलो भयो भने नि फुलिन्छ क्या।
हजुर हजुर, ए ए त्यो बिस्तारै हाल्नुपर्ने हो।
हजुर,
ल हुन्छ, thank you.
हस्, धन्यवाद।
ल यसरी चाहिँ काम हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले देखाइसकेको छु। र हाम्रो यतापट्टि मित्री पुल पनि काम हुँदैछ, झाँक्री ढक पनि अब छिट्टै पनि हुन्छ। मौन्दा क्षेत्र लगायत सम्पूर्ण पार्कहरू थपिँदैछन्, बन्दैछन्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी आउँदै गर्नुहोला भनेर भन्नुभएको छ। तपाईँहरूको शुभ यात्रा शुभ रहोस् भनेर भन्नुभएको छ। यो ब्लक टाली तपाईँले देखिरहनु भएको छ, यो पनि काम हुँदैछ फटाफट। र अघि अलिकति के भने अहिले यसरी समाएर उहाँहरूले मिलाएर टालीहरू बिछाउँदै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। र अघि म यहीँबाट सुरु गरेको थिएँ र अहिले यहीँबाट अन्त्य गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हाम्रो दर्शक महानुभावहरू, धेरै धेरै धन्यवाद। ल ए यसलाई त्यसरी यो समाएर पो लाउनु पर्ने रहेछ नि।
हजुर।
ल अलिअलि पानी र समाएर टल्लाएर ढुङ्गाहरू छ, ढुङ्गाहरू निकाल्ने काम गर्दै हुनुहुन्छ हाम्रो भाइहरूले। यो यसमाथि लगायो भने चाहिँ बस्दैन। ल काम चाहिँ हुँदैछ एकदम राम्रो तरिकाले। ल यसरी काम भइरहेछ, धमाधम फटाफट ब्लक टाली लगाइँदैछ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यहाँ पनि हाम्रो खानेपानीको यो पानी उम्रेको पानी पनि चौरा पानी पनि उम्रिरहेछ। ल भन्दै म बिदा हुन चाहन्छु। यस्तै भिडियोहरू फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।